जनताका लागि काम गर्छु भन्दै भाषण गर्ने नेपाली नेताहरू आजकल जनताबाटै लखेटिने अवस्थामा पुगेका छन्। जनतालाई दिनुपर्ने सेवा सुविधाबाट वञ्चित गरेर नेताहरू शानका साथ हिँड्दा आजकल नेपाली नेतालाई जनताबाटै खतरा बढेको छ। यसको झल्को सोमबार काठमाडौँको टुँडिखेलमा गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेता विरुद्ध भएको नाराबाजीले दिएको छ।
सुख शान्ति समृद्धिको कामना गर्ने परम्परा रहेको छ।
प्रधानमन्त्री ओलीले समाजलाई बिथोल्ने प्रयास भइरहेको छ भनेर भाषण गरेको केही घण्टामै सोमबार जनताले उनी विरुद्ध नै नाराबाजी गरे। नाराबाजीका बीच ओलीले छोटो मन्तव्य दिएर हिँडे अनि देउवा पनि युवालाई गाली गर्दै भाषण छोट्याएर हिँड्न बाध्य भए। सोमबार नै श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर पाटन कृष्ण मन्दिरमा पुगेका राष्ट्रपति रामचन्द्र पौडेल विरुद्ध पनि हुटिङ भएको थियो। यसरी पाटनमा राष्ट्रपति तथा टुँडिखेलमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विरुद्ध भएको हुटिङ र नाराबाजीले अहिलेका जनताले नेतालाई कुन स्तरको मानेका छन् भनेर प्रस्ट्याउँछ। यही विषयमा मंगलबार संसदमा समेत चर्चा चल्यो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले त टुँडिखेल घटना खतराको संकेत भएको बताएका छन्।
टुँडिखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, संसदको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवेकनिङ वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिने छ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2 वर्ष 4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, अर्थ गणित, अङ्क गणित त शेख हसिनासँग पनि त्यो 2/3 थियो, त्यो पनि 7 महिनाको थियो। हामीसँग त 2 वर्ष पुरानो म्यान्डेट छ। हामी लिगलिटीको कुरा मात्र गर्छौँ, लेजिटिमेसीको कुरा गर्दैनौँ। एउटै युनिभर्सिटी हामी बन्द गरिराखेका हुन्छौँ, तर त्यहाँ एमाले काङ्ग्रेसकै सरकार छ, एमाले काङ्ग्रेसको बार बार बाटो बन्द हुन्छ, तालाबन्दी हुन्छ, टिचर पिटिन्छ।
नेपालको राजनीति र नेताहरूप्रति अहिले आक्रोशित जनताको संख्या बढ्दै गएको छ। लामो समयदेखि राजनीति गरेका कुनै पनि दलका पुराना र शीर्ष नेतालाई जनताले पहिले झैँ गर्ने श्रद्धा र सम्मान आजकल घटेको छ। कार्यकर्ताबाट जयगान सुन्ने बानी परेका नेताहरू उनीहरूकै घेराभन्दा बाहिर नहेर्दा जनताले नेतालाई गाली गर्न थालेका छन्। अवस्था कस्तोसम्म बनेको छ भने पुराना नेताहरू भन्नासाथ आलोचना, आक्रोश पोख्नेदेखि नाराबाजी र कतिपय स्थानमा त हातपात र भौतिक आक्रमण समेत भएका उदाहरणहरू छन्। अहिलेका राष्ट्रपति, प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसहित धेरै नेताले थप्पड, मुक्का र आक्रमण भोगेका छन्। यसले भविष्यमा अहिलेकै अवस्था, पात्र र प्रवृत्ति रहिरहे नेपाली राजनीति, राजनीतिक दल र तिनका नेताहरू चौतर्फी खतरामा पर्ने संकेत गरेको छ। कुनै बेला नेपाली जनताले राजनीति र नेतालाई निकै सम्मान गर्थे। मञ्चमा चढेर मदन भण्डारी र बीपी कोइरालाले भाषण गर्दा जनताले त्यसलाई आशा र भरोसाका दृष्टिले हेर्थे। तर अहिलेका नेताहरूले सस्तो लोकप्रियताका लागि जे पनि बोल्ने, जे पनि गर्ने प्रवृत्तिका कारण उनीहरू जनताबाट लखेटिने अवस्थामा पुगेका हुन्। नेताहरू आफ्नै बोली, विश्वास र भरोसाको अवमूल्यन हुने गरी बोल्न थालेपछि एक दुई मात्र होइन, अहिले सिङ्गो जनता जाग्ने अवस्थामा पुगेका छन्। अहिले देशमा सबैभन्दा धेरै कसैको अवमूल्यन र उपहास हुन्छ भने त्यो राजनीतिक दलका नेताको भइरहेको छ। चाहे ती बहालवाला प्रधानमन्त्री ओली हुन् वा प्रचण्ड र देउवा नै किन नहुन्, सबै नेताप्रति जनताको आक्रोश देखिन्छ। हुन त ओली, देउवा र प्रचण्ड तिनै नेताहरू हुन् जसले पुरानो व्यवस्था बदले। उनीहरूलाई तत्कालीन समयमा सम्मानका साथ जनताले भरोसा पनि गरेका थिए। तर जनताको अपेक्षा र विश्वास अनुसार काम गर्न नसकेपछि जनता उनीहरूप्रति अहिले निकै आक्रोशित छन्। विशेष गरेर अहिलेका युवाले बुढा र पुराना नेतालाई मन पराउन छाडेका छन्। बढ्दै गएको बेरोजगारी, दैनिक हजारौंको संख्यामा जनताका छोराछोरी विदेश पलायन हुनुपरेको अवस्था र जनताले राम्रो उपचार, शिक्षा र सुविधा नपाएको बेला नेताले गर्ने तडक भडकले अहिले जनताहरू नाराबाजीदेखि आक्रमण गर्ने सम्मको अवस्थामा पुगेका छन्। तथापि अझै पनि नेताहरूलाई आफूले जे बोले पनि जनताले पत्याउँछन् भन्ने भ्रम छ। यदि यो भ्रमबाट अझै पनि नेपाली नेताहरू मुक्त हुन सकेनन् र सुध्रिएनन् भने राजनीति र राजनीतिक दल र नेताहरूप्रति बढ्दै गएको जनताको वितृष्णा, घृणा र आक्रोशले कुनै दिन विद्रोहको रूप नलेला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।